हेलो, सबैजनालाई पाडे सोल्टीको नमस्कार। खोइ त नमस्कार गरिसकेपछि नेपालीको संस्कारमा चाहिँ फिर्ता गर्नुपर्छ। मलाई फिर्ता दिनु परेन। नमस्कार। एकचोटि सबैजनाले गटङटङ ताली बजाइदिनुहोस् त हेरौँ। हुँदै भएन, यति सानो जोस जाँगरले हुँदै भएन। एकदमै जुझारु जुझारु ताली चाहियो मलाई। गटङटङ ताली हानौँ त ल। धेरै धेरै धन्यवाद छ। यो कार्यक्रममा आदरणीय पुरुष दाजुभाइहरूभन्दा आमा बुबा दिदी बहिनीहरू बढी मात्रामा देखेँ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ महिलाहरूलाई समर्पित एउटा सायरी भन्छु। हुन्छ? हुन्छ कि हुँदैन? ल एकचोटि महिला आमा दिदी बहिनीले ताली बजाउँछ ल। ए भाइ, मैले महिलालाई ताली बजाऊ भनेको तिमीले किन बजाएको? हँ? तिमीलाई कन्फ्युज छ कि क्या हो, म महिला हो कि पुरुष हो भन्नेमा? ल खैर केही छैन, ताली बजायो, धन्यवाद। आमा दिदी बहिनीहरूको लागि एउटा सायरी भन्छु, जोरदार सबैजनाले ताली बजाइदिनुहोस् त हेरौँ। आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि देश बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो जिउडोमा आउँदैन दारी, हो कि होइन? मन पर्यो भने ताली बजाइदिनु होला। र अब कार्यक्रममा पाल्नु हुने आदरणीय दर्शक दीर्घलाई थाहा छ कि छैन, म एकदमै खतरा गाउने गायक पनि हो। त्यसमा पनि विशेष गरी लोकदोहोरी गायक। पाडे सोल्टीले गाएको लोकदोहोरी गीत सुन्ने हो? खोइ त हो, सुन्ने हो कि होइन? बुढो मान्छे कान कमजोर छ, सबैजनाले एकचोटि सुन्ने हो कि होइन भनिदिनु त। ल ठिकै छ। अब एकैछिनमा आउने राधिका हमाल दिदीको गीत, छोरी हो हुन त मेरो, म उसको गीत गाइदिन्छु। हे कस्तो छ आवाज? हे आजकल मेरो के पशु पानी, पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के को डराउने। अब आजकल स्कुल क्याम्पसमा पढाइ लेखाइ भन्दा पनि यस्तो अवाञ्छित क्रियाकलापतिर बढी ध्यान गएको छ विद्यार्थीहरूको। त्यही भएर मैले चाहिँ यस्तो गीत गाइदिएको हो। मन पर्यो भने ताली बजाइदिनु होला। अहिले ओरिजिनल गीत गाउने त आउँदैछ नि हमाल, होइन? हमालको कमाल। अब उद्योग वाणिज्य सङ्घले गर्न र हामीलाई बोलाउन नसकेको कार्यक्रममा बोलाउनु हुने सम्पूर्णलाई धन्यवाद।
अप्पोइ, पाडे सोल्टीको व्रतै ल्याङ ल्याङ भइरहेछ कि के हो? कार्यक्रम हेर्न त फुपू पनि आउनु भएको छ त, यता आफ्नै सासू पनि हुनुहुँदो रहेछ फेरि। हाँस्नुभयो के सासू, छोरी चाहिँ मैले लगेको छैन है फेरि। सोल्टी के ल्याङ ल्याङ गीत गाइरह यार, यस्तो पनि गीत हुन्छ?
कस्तो हुन्छ त गीत? मैले त लोकदोहोरी गीत गाएको।
योमा एकजना मात्रै खतरा गायक छ ल।
नेपालमा गीत गाउने भनेको एकजना मात्रै खतरा गायक होइन। यो ट्यापेको दिमाग ठिक छैन कि के हो? नेपालमा थुप्रै गायक छन् त, को एकजना हो खतरा?
एकजना खतरा गायक भनेको चाहिँ मिस्टर जिग्री हो कि।
बप्पालाई दामी गीत गाइदिन्छु म।
होइन तँ ट्यापे कहिलेदेखि गायक भइस्? कस्तो गीत गाउँछस् तैँले?
म त जन्मिँदै गीत गाउँदै निस्किया हो। म त यस्तो तानेर गाइदिन्छु नि गीत पनि।
होइन, के कुरो गर्छ यो ट्यापे? गीत तानेर गाउँछ अरे। के तानेर गाउँछस्?
मैले चाहिँ पुरै गाँजा तानेर गाइदिने हो।
ए ट्यापे, लागु पदार्थ तानेर पनि काहीँ गीत गाइन्छ? कुन तालमा गाउँछस् गीत?
अब पुरै गाँजा तानेपछि बेतालमा गाइदिने हो नि गीत।
तँ ट्यापे हुँदै भएन। तँ आजको यो कार्यक्रममा यो मेलामा आउँछस् रे भनेर आमा बुबा दाजुभाइ दिदी बहिनी गर्लफ्रेन्ड भने हाँसिहाल्नुपर्छ। तिम्रो चाहिँ बानी कस्तो खट्ट भने बुढो पनि छोडिदिनौ है तिमी। गर्लफ्रेन्ड दिदी बहिनी सबैजना आउनु भएको छ कार्यक्रममा, तँ चाहिँ यो कार्यक्रममा यहाँ आउन ढिला किन?
म चाहिँ आउँदै थिएँ कि, आउँदा आउँदा मलाई चाहिँ लास्टै पिसाबले चेप्यो कि, त्यही भएर हल्का टुच्चा पिसाब फेरिदिएर आएको म।
अनि पिसाब फेर्नु जानु त म बुढोलाई पनि मन लागेको छु नि, तर के गर्नु, मलाई चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने।
होइन, सोल्टीलाई पुरै पिसाब पोल्ने रोग लागेको छ कि क्या हो?
त्यस्तो होइन के भयो के भने मेरो एकपटक चाहिँ यो दाहिनेपट्टिको मृगौलो डाम्नुले कामै गर्न छोडेछ भने।
के भयो त? अनि?
अनि हस्पिटलमा गएर डाक्टरलाई मृगौलो फेरिदिनु पर्यो भनेको डाक्टरले पैसो माग्यो।
अनि?
मसँग मृगौलो फेर्न सक्ने पैसो थिएन। मैले डाक्टरलाई ठर्काइदिएँ, डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तपाईँको अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर साहब डरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदिनु भयो, हालिदिनु भएछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने एकदमै गाह्रो हुन्छ मलाई त।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। हुन त सोल्टीको थोप्रा पनि कुकुरकै जस्तो छ क्या फेरि।
What?
कार्तिकमा चाहिँ हाम्रो एकचोटि पूजा हुन्छ, सोल्टीको चाहिँ दुईचोटि पूजा हुन्छ।
What? What the hell, man? What are you saying now? What the hell?
बाबा पुरै इङ्ग्लिसमै हप्कायो कि क्या हो के अरे?
Nonsense, what the hell?
कडै इङ्ग्लिस आउँदो रहेछ यार। सोल्टीलाई राम्रो इङ्ग्लिस आउँछ?
आउँछ
सोल्टीलाई राम्रो इङ्ग्लिस आउँछ भने मलाई इङ्ग्लिसमा त्यहाँसम्म बोलाएर देखाउ त।
त्यहाँबाट यहाँ कम यार, कम यार,
कमी हेर, कपाल भने हो कि हेर भने हो?
कम यार।
ठिक छ, यहाँसम्म त इङ्ग्लिसमा बोलायो है, मलाई यहाँबाट उ त्यहाँ जा भन त इङ्ग्लिसमा।
यहाँबाट त्यहाँ जा, कम यार।
उत्पातै राम्रो रहेछ यार। बुटवलको कलेजले इङ्ग्लिस टिचरमा राखे हुन्छ। तिमीलाई पुरै इङ्ग्लिस आउँछ?
Yes, I can speak English. I am the Englishman.
हुँदा हुँदा इङ्ग्लिसम्यानै भन्न थाल्यो यार। अब
I am the Englishman.
तिमी नेपाली होइन?
होइन, नेपाली अभावमा बाँच्ने नेपाली म हुँदै होइन, म त इङ्ग्लिसम्यान हो।
ए, तिमी इङ्ग्लिसम्यान?
इङ्ग्लिसम्यान।
यता आऊ त। नेपाली हो कि होइन त प्रुफ भइहाल्यो नि। हेर्नुहोस्, कसैको घाँटीमा च्याप्प समात्नुहोस् होइन, घाँटीबाट हात फुकालेर गाला फुट्ने गरी हान भने त नेपाली होइन। घाँटीबाट हात फुकालेर
पछि तँ ट्यापेले मलाई झुक्काएर नेपाली हो भन्न बाध्य बनाइस् होइन? तँ ट्यापे यहाँ किन आएको? यहाँ किन आएको तँ भन्छ?
कति नै यो सबै स्टेजै उनको जस्तो गर्छन् यहाँ।
मेरो त हो नि।
तिम्रै हो?
हो।
म यहाँ आउने नहुने?
किन आएको त तँ यहाँ? कारण होला नि आउने।
म यहाँ किन आएको भने चाहिँ बुटवलमा मैले फेसबुकबाट एउटी केटी पट्याइदिएको छु कि। हेर्नुहोस्, अहिले केटी पटाउनलाई सबभन्दा सजिलो उपाय भनेकै फेसबुक। उस्तै परे केटाहरूले अर्काकी स्वास्नी त पटाइदिन्छन् फेसबुकबाट। सोल्टीको हो कि क्या, मजाले हाँस्यो त।
ए तैँले फेसबुकबाट लभ पारेर तँ बुटवल आएको।
मेरो पनि एकचोटि फेसबुकबाट लभ परेको थियो नि।
ए तिम्रो पनि कुन आँखा फुटेकीले हेरिछ यिनलाई?
लभ परेको थियो, नानीसँग धेरै कुरो हुन्थ्यो मेरो त नानीसँग फेसबुकबाटै सबै कुरो हुन्थ्यो भने।
अनि
अनि नानीसँग बिस्तारै बिस्तारै दिन प्रतिदिन कुरो हुँदै गयो। एक्कासी नानीले त बाबा तपाईँ र म बिहे हानिदिउँ अब पो भनिन् भने। म पनि के कम बिहे हानिदिने भए हानिदिउँ भने होइन। त्यसको 2-3 दिन पछि त नानीले त मसँग बाबा साह्रै अप्ठ्यारो पर्यो, 1 लाख रुपियाँ पैसो हालिदिनु पर्यो भनिन् होइन। मसँग पैसो थिएन, मैले पनि ऋणपान गरेर नानीको खातामा 1 लाख रुपियाँ हालिदिएँ होइन। नानीको खातामा 1 लाख हालेको दिनदेखि त नानी नै फेसबुकबाट बेपत्ता छिन् भने।
ए हो र, सोल्टीले त बुलेट कान्छी भन्ने केटीको खातामा पैसा हाले हो।
हो त अनि। अबुई हो त, बुलेट कान्छीलाई मैले 1 लाख रुपियाँ हालिदिएको, तँ पनि चिन्छस् त्यसलाई?
मेरो त्यस्तो चिनजान चाहिँ केही पनि छैन कि। एक्चुअली त फेसबुकमा बुलेट कान्छी भनेर फेक आइडी चलाउने व्यक्ति नै मै हो कि। सिद्धे कि क्या हो? खै पेट त पुरै किलो छ, एक लात्ती हानेको हावा निस्क्यो, कहिले केही परे जस्तो छैन, गनायो। अब बुटवलमा यिनको अन्त्येष्टि पनि गर्नै पर्यो होइन। शङ्ख चाहिँ कसलाई फुक्न लाउने हो? मलाई भी जाने जतिले हात उठाउँ त यिनको। कहिले बिस्कुटै खान पारिन्छ दाजुले, दाजुलाई दुईटा दिन्छु है। अब शङ्ख कसलाई फुक्न लाउने त? हाम्रो बाउन्डललाई हो कि क्या हो? बाउन्डललाई फेरि हिजोबाट डायरिया भएको कि, शङ्ख फुक्दा माथिबाट भन्दा तलबाट जोडले बज्छ फेरि। हेलो,
भैया म कहाँ छु?
तिमी अहिले पुरै स्वर्गमा छौ सोल्टी।
एकदम बढी बोल्छस् ट्यापे, मसँग 1 लाख रुपियाँ किन ठगिस् भन्? 1 लाख निकाल मेरो यहाँ, 1 लाख निकाल।
1 लाख निकाल भनेर झन्डै मेरै निकाल्दै। 1 लाख रुपियाँ चाहिँ होइन कि सोल्टी, म ऊ त लड्कीसँग मिलेर एउटा घरले छोरो चाहिँ निकाल्न सक्छु। ल,
बढी नबोल, मेरो 1 लाख चाहियो यहाँ, किन ठगिस् मसँग 1 लाख रुपियाँ?
मैले 1 लाख चाहिँ किन ठगेको भने नि, मेरो यही बुटवलको गर्लफ्रेन्डसँग बिहे गर्नको लागि हो कि।
बुटोलको गर्लफ्रेन्डसँग बिहे गर्नलाई तैँले मसँग 1 लाख रुपियाँ ठगेको। खोइ तेरो गर्लफ्रेन्ड हेरौँ त कस्ती रहेछ बुटोलकी,
मेरो गर्लफ्रेन्ड पनि हेर्ने यहाँ हो।
हेरौँ न कस्ती रहेछ।
ल
मैले अनुहार देखा भने खुट्टा देखाएर हुन्छ ट्यापे, अनुहार देखा न त्यहाँ।
ल
हेत्तेरिका बिचमा लगेर नरोक्न हो, अनुहारमा लैजा, अनुहार देखा न।
ल, यहाँ राम्रा केटी त देख्नै हुँदैन है क्या, पक्लक्कै ढले त फेरि चिप्ले जस्तो छ बुढो। हेलो, के भयो फेरि?
ए ट्यापे, तैँले मलाई कति सताएको ट्यापे,
के भयो फेरि?
तैँले यो संसारमा अरू कुनै पनि केटी भेटिनस् र मेरै छोरीसँग लभ गरिस् डाम्ना।
बुढो यस्तो फाँक भए पनि छोरी चाहिँ बाबाले जन्माएर छ यार, दामी छ क्या तिम्रो छोरी।
ट्यापे म अब भन्छु तँलाई, मेरो छोरीलाई छोडिदे, तँ जस्ता ट्यापेले मेरी छोरीलाई केही गर्न सक्दैनस्। मेरी छोरीलाई कसरी पाल्छस् ट्यापे तैँले?
किन तिम्रो छोरीसँग बिहे नगरेर अरू को केटी छ त बिहे गर्नलाई?
तेरो लागि यहाँ हामीले बुटोलमा खोज्या छौँ,
ए खोजिदिएको छ?
खोज्या छ।
को छ?
ऊ त्यो रातो कपडा लाएर त्यो रुखको फेदमा बस्ने हेर त,
यिनीको त अनुहारै चाउरी परेको छ, सुटी देखाएर पनि हुन्छ।
यतापट्टिको हो, यतापट्टिको ऊ त्यहाँ त्यो रातो लाउने दाइसँगै
रातो लाग्ने दाइको गर्लफ्रेन्ड जस्तो छ, हातै उठाइसक्यो।
होइन, उहाँ त दाजु हो, हात उठाउने त। यतापट्टिको केटी ऊ क्या देखिनस् त्यो?
ए अँ देखेँ देखेँ।
हो, उसँग तेरो हामी यो राष्ट्रिय औद्योगिक मेलाका हाम्रा सरहरू साथीहरू र हामी मिलेर चाहिँ तेरो उनीसँग बिहे गर्ने पक्का पक्की भइसकेको छ।
ए अँ
उनीसँग बिहे गरिस् भने तँलाई उनको घरबाट चाहिँ दाइजो स्वरूप 2 लाख रुपियाँ दिने पनि भनेको छ। ल
2 लाख रुपियाँ आउँछ?
आउँछ।
2 लाख रुपियाँ आउँछ भने त म अहिले बिहे हान्दिने हो। ल
कुरो मिलो नआत्तिए, ल म मिलाउँछु,
ए दाजु, तपाईँसँग बिहे गर्ने भने होइन कि कतै हात उठाइरह।
म मिलाउँछु। तर भाइ नानीसँग बिहे त गर्छु भनिस् होइन, नानीको चाहिँ एउटा कमजोरी छ।
अब 2 लाख रुपियाँ आउँछ भने त एउटा कमजोरी पनि स्वीकार्छु नि सोल्टी। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्।
राम्रै रहेछ नि, पुरै बोनसमै आउने रहेछ। अनि यो दुई जिउको चाहिँ कसको
अरू कसको हुनु, मै बुढोको।
भनेपछि तिम्रो मेहनतको फल मैले खानुपर्ने। म बिहे गर्दिनँ सोल्टी,
ए ट्यापे, तँ बिहे चाहिँ कोसँग गर्छस् त?
म त तिम्रै छोरी मेरी गर्लफ्रेन्डसँग बिहे गर्छु।
मेरो छोरीसँग बिहे गर्नलाई पाल्नु सक्नु पर्यो नि। के छ तँ ट्यापेको काम? के गरी पाल्छस् मेरो छोरीलाई?
अब हल्का बुटोलमा हल्लिने हो, केही काम भएन भने विदेश जाने हो, पैसा कमाएर ल्याएर पाल्ने।
भनेपछि तँ मेरो छोरी बिहे गरेर विदेश जाने। तँ सकिस् भाइ, तँ सकिस् अब।
बिहे गरेर विदेश जाँदा सकिन्छ चाहिँ कसरी हो?
ए भाइ, ऊ यहाँ अगाडि चस्मा लगाएर बस्ने एउटा दाजुलाई हेर त।
हेरे हेरी नसक्नु नै हुँदो रहेछ।
उहाँ दाजु आजभन्दा 7 वर्ष अगाडि यो बुटोलबाट मलेसिया जानुभएको थियो। दाजु आजभन्दा 7 वर्ष अगाडि बुटोलबाट मलेसिया जानुभयो। मलेसिया उहाँ गएको 3 वर्षपछि उहाँको श्रीमतीले यहाँ बुटोलमा छोरो जन्माइदिए।
क्या भाग्यमानी दाजु, उहाँ विदेशमा श्रीमती यहाँ छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, बुटोलको एउटा उहाँ दाजु पो विदेश जानुभयो, यत्र दाजुहरू विदेश गएका थिए, जन्मिहाल्छन्।
भनेपछि त फाँट नै हुने रहेछ।
अनि
म पनि बिहे गरेर विदेश गएँ भने त दाजुको अनुहारको निस्किन्छ है क्या हो।
मेरो भनाइ के हो भन्दा आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिलाई छोडेर विदेशीको भूमिमा भाँडा माझ्न, गुलामी गर्न जानु हुँदैन। दुःख सुख जे जस्तो भए नि आफ्नै देशमा मेहनत गरियो भने यहाँ पनि हामीले सुन फलाउन सक्छौँ भन्न खोजेको मात्रै हो। यो एउटा उदाहरण मात्रै हो यो दाजुको।
ओके
यो दाजु जस्तो हामी हजारौँ परिवार अहिले यो कारणले पीडित छौँ, हो कि होइन?
ओके सोल्टी, त्यसो भए अब म विदेश नजाने, नेपालमै बसेर केही गर्ने।
ट्यापेको कुरो सुन्दाखेरि 2 मिनट पलेटी कसेर बसेर हाँस्नु जस्तो लाग्यो। तँ जस्तो ट्यापेले के गर्छस् हो यहाँ?
अब बुटोलमा बसेर जनताको सेवा गर्ने।
भाइ, गाँजा मारेर ट्यापे कुरा गरेर जनताको सेवा हुँदैन। के गरी गर्छस् तैँले यो बुटोलमा जनताको सेवा?
म चाहिँ अब हल्का टाइम्समा नेपाल पुलिसमा भर्ना हुने हो।
हँसायो ए हलदार साहब। यो ट्यापेका कुरा सुनेर यसको पछाडिको भाग यति उचालिने गरी हान्नु न भाटाले आएर। तँ जस्ता ट्यापेलाई नेपाल पुलिस जस्तो सम्मानित सङ्गठनले भर्ना लिन्छ कि लिन्छ?
के गर्नुपर्छ भन न, म भर्ना हुने हो के?
नेपाल प्रहरीमा जागिर खाने हो भनेदेखि आइक्यू परीक्षा हुन्छ, सिटअप हुन्छ, पुसअप हुन्छ, सबै पास गर्नुपर्छ। तँलाई आइक्यू क्वेसन सोध्छु म।
सोध।
त्योभन्दा पहिला तेरो जन्ममिति, जन्म साल कहिले हो तेरो?
म जन्मेको चाहिँ 2047-48 सालमा हो।
होइन, एउटा केटो जन्मिन दुईटा साल लाग्छ,
लाग्यो त अनि
यो हुँदै होइन। कसरी लाग्यो दुईटा साल? हुँदै होइन।
भएको के भने नि सोल्टी, मैले चाहिँ 2047 साल चैत 31 गते रातिको 11 बजे चाहिँ हल्का टाउको निकाले कि,
अनि
अनि 2048 साल वैशाख 1 गते बिहानको 5 बजे चाहिँ पुरै शरीर निकाल्यो। 2 साल लागेन।
अब तँ 2 साल लागेर जन्मिनुमा चाहिँ तेरा बाउले टाइमिङ नमिलाएर हो। यदि तँ जन्मिने बेला तेरा बाउले समय घडी पला हेरेर जन्माएको थियो भने 2 सालै लाग्दैन थियो, एकै सालमा भुलुट्टै बाहिर जामना। अब तँलाई अर्को क्वेसन,
सोध।
अब तँलाई स्वास्थ्य सम्बन्धी एउटा क्वेसन सोध्छु, पुलिसमा जागिर खाने हो भनेदेखि मानिसको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
ओके सोध। Very easy question for me. मान्छेको शरीरमा लुतो आयो भने मारी कन्याउनु पर्छ।
तँ फेल, तँ यो क्वेसनमा फेल।
होइन
शरीरमा लुतो आयो भने त मसी जस्तो झोल लगाउनु पर्छ नि, होइन?
सोल्टीलाई आएको छ है क्या हो?
आएको छ भने फेरि हेर्नुहोस् दाजु, यो लुतो भन्ने रोग कस्तो भनेदेखि जहाँ अप्ठ्यारो त्यहीँ आउँछ, नकन्याउन मिल्छ। यति कन्याउन मन लागेको छ, अब अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ लुतो आएछ मलाई। त्यही भएर लुतो आउँदाखेरि मसी जस्तो झोल लगाउनु पर्छ, कन्याएर हुँदैन।
अर्को क्वेसन।
अर्को क्वेसन तँलाई, एउटा रुखमा फलेको फल किन आकाशतिर नगई जमिनतिरै झर्छ?
अब कस्तो क्वेसन सोधेको होला के? यत्रो खाने मान्छेहरू सबै जमिनतिरै छन् त कहाँ आकाशतिर जान्छ नि?
ए ट्यापे त फेल। यस्ता उत्तर दिएर पुलिसले भर्ना लिन्छ तँलाई। हल्दार साहब भन्नुहोस् त। हल्दार साहब भने सिपाही परेछ, मक्ख परिराखेको छ टाङ्नु।
सिपाही सिपाही र मेरो शरीर त उस्तै छ त।
अर्को साल हल्दार भएस् ल, धन्यवाद। अब तँलाई अर्को क्वेसन, क्वेसन भन्दा नि तेरो शारीरिक परीक्षा हुन्छ। यहाँ पुलिसमा जागिर खाने हो भनेदेखि 15 चोटि यहाँ पुसअप गरेर देखा,
50 चोटि पुसअप हान्ने मान्छे 15 चोटि अहिले हानिदिन्छु।
यहाँ गर। ल सबैजनाले गर्नु है, कतिचोटि गर्दो रहेछ। तल माथि पक पक। नेपाल प्रहरीमा जागिर खानलाई जाँदा भर्ना छनौट हुँदाखेरि पुसअप गर्दाखेरि त्यो उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टे, त्यो त भए पो उठाउनु हो, गाँजाले सुकेर कहाँ छ नै थाहा पाउँदिनँ म।
होइन, यस्ता ट्यापेलाई कसले भर्ती गर्छ हौ? तल जा, तल माथि, तल माथि, तल माथि, तल माथि, तल।
12 चोटि भयो होइन,
कतिचोटि भयो त गनिराखेका छ नि सबैले यहाँ। माथि माथि माथि, ल ल ल।
झन्डै माथि नै गयो, के को माथि हो?
ए भाइ, तँ यो परीक्षामा पनि फेल, उत्तानो परेर सोध।
पुलिसमा जागिर खाँदा पनि उत्तानो परेर सुत्नुपर्छ। दाजु पनि उत्तानो परेर सुत्नु भएको थियो पहिला,
ए भाइ, उहाँ त अहिले उत्तानो परिरहनु भएको छ। पुरै हल्दार हुने मान्छे मारी पुलिस जस्तो पेसामा जागिर खाएर रक्सी खाएर स्वास्नी कुट्नाले उहाँ सिपाहीको सिपाही। यहाँभन्दा बढी उत्तानो के पर्नु? उत्तानो परेर सोध। यसलाई सिटअप भन्छ। माथि आइज। ल ल ल ल, यो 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 किन उठाएको? यो उठाउन पाइन्छ?
पाइँदैन भने यहाँ बस न।
यसरी जागिर खुवाएर पनि अनि सिपाहीले देशको रक्षा गर्छ। तल जा, माथि तल।
सोल्टी, तिमी उता फर्क त,
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त, पुरै मुडफै गराइदियो यार। कमसेकम बुटवल लाउँदा एउटा कट्टु त लाएर आउनु,
अब पोहोर दसैँमा एउटा भित्र लाउने घट्टु किनेको थिएँ, साह्रै चिलाएर उहाँ धोएर होटेलमा सुकाएको यो उद्घोषण गर्ने बहिनीले लाएर आइदिन्छ। अनि
उहाँलाई मिलेर भने च्याती होला त,
तल जा, माथि तल,
तलैबाट आए जस्तो छ यहाँ गनाउन थाल्यो त।
तल जा, माथि आइज, तल जा, माथि तल।
गएँ, आइरहेको छु, गइरहेको छु, माथि तल
बाबुले छिटो छिटो गर्यो, यो त नेपाल पुलिसले भर्ना लिन्छ अब तँलाई। ल ढुक्कौ, तल बाबु,
तल बाबु,
माथि आऊ बाबु, तल
माथि आऊ बाबु, तल
माथि बाबु,
माथि बाबु।
तल बाबु। ढाँटेर छलेर नेपाल प्रहरी जस्तो सम्मानित पेसामा जागिर खान खोज्या होला, हुँदै हुँदैन तँलाई।
किन के गर्नुपर्छ जागिर खान?
अब तँ यो योग्य छँदै छैनस् होइन, नेपाल प्रहरीमै जागिर खाने हो भनेदेखि चाहिँ तैँले मारी पैसो खुवाउनु पर्छ।
पैसा त म खुवाउँदै खुवाउँदिनँ सोल्टी,
किन नखुवाउने पैसा?
किनभने नि हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, एउटा नेपाली युवकले योग्यताको आधारमा जागिर पाउनुपर्छ, पैसाले होइन।
अब योग्यताका जागिर खोज्ने हो भनेदेखि तिमीहरू जस्तो ट्यापेको नाम पनि नेपाल प्रहरीमा होइन, जोड्याको लिस्टमा मात्रै निस्किन्छ। त्यही हो।
के भन्यो अरे? Ebola virus?
क्या बोला?
इबोला।
हजमुला।
इबोला।
गान्टे मुला।
एक दिनुपर्छ कि के हो? इबोला।
गानु बोला।
कान पनि पुरै माकुराको जालो जस्तो लागेको छ कि के हो? इबोला।
ए ई बोला, ई बोला, क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? ये बोला।
पुरै हिन्दीमा पो फुइला त सोल्टीले। सोल्टीलाई हिन्दी पनि राम्रैसँग आउँछ कि क्या हो?
हेर भाइ, हामी अहिलेका नेपाली भनेको त हिन्दीमै खाने, हिन्दीमै बस्ने, हिन्दीमै नाच्ने, हिन्दीमै गाउने, हिन्दीमै सुत्ने बानी परिसकेको नेपाली हो। मलाई हिन्दी नआउने त कुरै छैन नि, पटक्क आउँछ।
त्यसो भए म सोल्टीलाई एउटा क्वेसन हिन्दीमा सोध्छु, नेपालीमा उल्था गर है त।
पानी सोल्टीलाई हिन्दीमा एउटा क्वेसन, त्यो पनि सोध भाइ पटक। तेरो प्रश्न त भुइँमा खस्न पनि पाउँदैन, प्रश्न सोध।
म यहाँ बिचमै खस्न दिन्न ल।
ल सोध।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, यसलाई नेपालीमा भन त।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिए। जाबो।
यस्तो पनि एन्सर हुन्छ?
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिए, यही होइन?
होइन।
के हो त?
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दिए। सोल्टीको दिमागमा पुरै गोबर भरिएको छ त कहाँबाट आउँछ खोइ? हेर सोल्टी, तिमी नेपाली होइन, हिन्दी बोल, उर्दू बोल, जापानिज बोल, चाइनिज बोल, जेसुकै बोल, तिम्रो पहिचान भनेको नेपाल र नेपाली हो। नेपाल र नेपालीलाई कहिल्यै पनि नबिर्स, त्यसपछि जे बोले पनि हुन्छ। हो कि होइन? होइन कि के हो? सबै नेपाली होइन जस्तो लाग्यो। एउटा गीत छ है त, म गीत गाउँछु, तपाईँहरू पनि म सँगसँगै गाउने है त। ताली बजाउँ त सबैजनाले। गुड। अहिले ताली बजाउनु भयो भने बेलुका खाना खाने बेलामा हात धुनै पर्दैन, धुलो जति सब अहिले टकटकिन्छ। ओके। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। खै त सबैजना, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो पाकिस्तानी हो भन्ने चाहिँ को फुपू हो फेरि? नेपाली हो। यो मन त हाम्रो। थाहा भयो नि?
थाहा भयो। हामी नेपाली हो, हाम्रो नेपाल हो। हामी जुनसुकै जाति, जुनसुकै पेसा, जुनसुकै धर्मको भए पनि पहिला हाम्रो नेपाल बाँच्नु पर्यो, त्यसपछि हामी नेपालीको अस्तित्व बाँच्छ। हामी सबैले नेपाल र नेपालीलाई माया गरौँ, विश्व हाम्रो अगाडि झुक्ने छ। मन पर्यो भने ताली ठोकौँ, होइन भने यस्तै हो।
बुझ्यौ नि? अब मसँग न्यु खोज्छौ?
म खोज्दिनँ, तर यस्तै ठुला कुरा गरिस् भने चाहिँ तँलाई पक्लक्कै यहाँ ढालिदिन्छु म, पक्लक्कै।
अब मलाई यहाँ पक्लक्कै ढाल्ने? त्यति हिम्मत तिम्रो
छ? म कोहीसँग डराउँदिनँ, मलाई डर भन्ने कसैको लाग्दैन।
ए, कसैको पनि लाग्दैन?
कसैको पनि डर मलाई लाग्दैन।
कसैको पनि लाग्दैन?
लाग्दैन मलाई।
मेरो पनि लाग्दैन।
तेरो त जाबो थो ट्यापेको किन डर हो मलाई? मलाई कसैको डर लाग्दैन, म निडर प्राणी हो।
ठिक छ, एकचोटि पछाडि फर्केर हेर त।
म पछाडि फर्किन जान्दिनँ, अगाडि बढेपछि बढ्या बढी हो, पछाडि फर्किने मेरो बानी छैन। किन फर्किने पछाडि?
एकचोटि पछाडि फर्क अनि अगाडि नै बढ नि त।
अबै
कोहीसँग नडराउने अरे। मैले केही गर्नै पर्दैन, मेरो फुच्चे भाइ हो के हो। यसलाई मैले सोलमारीमा यति कुटेको नि होइन, अहिलेसम्म जिउँदै रहेछ भाइ, अहिलेसम्म जिउँदै हो।
मेरी आमै नि बाबु बाहुन होइन यो।
बाबु बिस्तारै बोलाउ न, पाइन्टमा झर्ला। बाबु बाहुन डन होइन, हो नि है?
जहाँ बाहुनले हतार्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
शङ्ख बज्छ, मुरली त बजाउन नसक्ला जस्तो छ, डाम्न शङ्ख बजाउँछ अरे। बाबु डन होइन? फेरि डनलाई त केही गरे पनि दुख्दैन है बाबु?
फलाम जस्तो ज्यानलाई कहिले दुख्छ?
बाबु डन हो नि नेपालको, दुख्यो त बाबुलाई?
दुखेन।
त्यत्तिकै नेपालमा डन भइन्छ, यस्तो सामान्य कुटाइबाट दुख्यो भने त सकिगयो नि, होइन त बाबु? बाबु, बाबु हजुरलाई दुख्यो त?
खुडा तरबार बुलेट खानेलाई केही नभएको ज्यान त बुढाले छुँदा दुख्छ, झिङ्गाले टोके जति नै भएको छैन।
यही त विशेषता छ के बाबु डनहरूमा, केही गरे नि दुख्दै दुख्दै, केही गरे नि दुख्दै दुख्दै। आया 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 आया,
बाहुनले हतार्छ त्यहाँ शङ्ख बजेर छाड्छ। भाग बुढा यहाँबाट।
मार्यो
ज्यादतीको पनि हद हुन्छ नि।
बाबु, माफी पाउँ बाबु डन हो नि है। एकचोटि यता फर्किनु न।
पक्रास तँलाई बुढा।